सत्तारूढ नेकपाका युवा नेताले पार्टी बैठक अनिश्चित बन्दै गएपछि शीर्ष नेताहरूमाथि दबाव बढाउन थालेका छन्। नीति निर्माण गर्ने महत्त्वपूर्ण निकाय स्थायी समितिको बैठक अनिश्चितकालका लागि स्थगित छ। विधान अनुसार 3 महिनाभित्र बस्नुपर्ने स्थायी समिति बैठक असार 21 यता बस्न सकेको छैन। यही अल्झनले दुई कम्युनिस्ट पार्टीबीच 3 जेठमा भएको एकता प्रक्रियाले तल्लो तहसम्म पूर्णता पाउन सकेको छैन। केन्द्रीय सचिवालयमै पनि तल्लो तहसम्मको पार्टी एकता र सरकारको प्रभावकारिताका विषयमा नेताहरूबीच मतैक्य हुन सकेको छैन। पार्टी सङ्गठनको काम भद्रागोल छ, सरकारको काम प्रभावकारी बन्न सकिरहेको छैन। यस्तो बेला पार्टी बैठक बस्न नसक्दा अन्यल झन बढेको छ। स्थायी समिति सदस्य देवेन्द्र पौडेलले भने, तत्काल बैठक बोलाउन, तल्लो तहसम्म एकता टुङ्गाउन र सरकारको काम प्रभावकारी बनाएर लैजान हामीले शीर्ष नेताहरूको ध्यान आकर्षण गराउन थालेका छौँ। स्थायी समिति सदस्य जनार्दन शर्मा प्रभाकर, योगेश भट्टराई, पौडेल लगायत नेता सङ्गठित रूपमै दबाव अभियानमा लागेका छन्। उनीहरूले सचिवालय सदस्य समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, श्रम मन्त्री समेत रहेका गोकर्ण विष्ट, परराष्ट्र मन्त्री समेत रहेका प्रदीप ज्ञवाली लगायत नेताहरूसँग पनि शीर्ष नेतृत्वमाथि दबाव बढाउने विषयमा औपचारिक अनौपचारिक छलफल गरिसकेका छन्। शीर्ष नेताहरूको भूमिका मात्र भर पर्दा तलसम्म एकता प्रक्रियाले गति लिन सकेन। पार्टीमा अब हामीले पनि भूमिका खोज्नुपर्छ भनेर हामी स्थायी समिति सदस्यले पहल कदमी बढाउन सुरु गरेका छौँ, पौडेलले भने। उनका अनुसार पार्टीभित्रका युवा पुस्ताका स्थायी समिति सदस्यहरूको यो टोलीले अहिलेसम्म पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीसँग परामर्श नगरे पनि अर्का अध्यक्ष पुष्पकमल दाहाल, महासचिव विष्णु पौडेल, सचिवालय सदस्य रामबहादुर थापा लगायत नेताहरूसँग भेटघाट र छलफल गरिसकेको छ। वरिष्ठ नेता दुवै माधव नेपाल र झलनाथ खनालसँग पनि कुरा गर्ने तयारीमा उनीहरू छन्। प्रधानमन्त्री ओलीको स्वास्थ्यका कारण दबाव नबढाएको उनीहरूको भनाइ छ। हिजो एकता प्रक्रियाको साहसिक निर्णय लिने हाम्रा नेता पनि उहाँहरू नै हुनुहुन्छ, तर आज उहाँहरूले नै भूमिका लिएको एकता प्रक्रियामा किन ढिला भइरहेको छ? यसलाई छिटो टुङ्गाउन पर्यो भनेर हामीले आफ्नो ठाउँबाट पहल कदमी बढाउन थालेका हौँ, पौडेलले भने। एक साता यता उनीहरू पार्टीभित्र शीर्ष नेता नेतृत्वमाथि दबाव बढाउन सङ्गठनिक अभियान थालेका हुन्। नेकपाको केन्द्रमा अझै केन्द्रीय सदस्यहरूको कार्यविभाजन भएको छैन। पोलिट ब्युरो गठन हुन सकेको छैन। प्रदेश पदाधिकारी चयन भए पनि सदस्य चयन भएका छैनन्। जिल्ला र गाउँ तहसम्म र जनवर्गीय सङ्गठनमा अझै पूर्ववत पार्टीका आफ्नै सङ्गठनात्मक संरचना जीवितै छन्। केन्द्रमा दुई तिहाईको सरकार आफ्नै पार्टी अध्यक्ष ओलीले नेतृत्व गरे पनि प्रभावकारी देखिएको छैन। 7 मध्ये 6वटा प्रदेश सरकार नेकपाकै छन्, तर ती प्रदेश सरकारको गति पनि उस्तै लथालिङ्ग छ। यस्तो बेला सरकारको समीक्षा, पार्टी एकता प्रक्रियाको पूर्णता लगायत विषयमा छलफल गर्न स्थायी समिति बैठक पटक पटक डाके पनि स्थगित हुँदै आएको छ। पछिल्लो पटक तिहार अघि अनिश्चितकालका लागि स्थगित गरिएको बैठक यो महिना अझै बस्ने सम्भावना देखिएको छैन। प्रदेश सदस्यहरूको टुङ्गो र केन्द्रीय सदस्यहरूको कार्यविभाजनको प्रस्ताव तयार पार्न नेकपा सचिवालयको कार्तिक 7 गते दुई सदस्यीय कार्यदल बनाएको थियो। सचिवालय सदस्य रामबहादुर थापा र महासचिव विष्णु पौडेलको कार्यदललाई एक साताभित्र प्रस्ताव तयार पार्न बैठकले निर्देशन गरे पनि कार्यदलले काम टुङ्गाउन सकेको छैन। यसले पनि सचिवालय र स्थायी समिति बैठक प्रभावकारी भइरहेको नेताहरूको भनाइ छ। अझै 1-2 दिन लाग्छ होला, कार्यदलले काम सकेको छैन। गृहमन्त्री थापाका राजनीतिक सल्लाहकार समेत रहेका नेकपा केन्द्रीय सदस्य सूर्य सुवेदीले भने, कार्यदल सदस्यले प्रदेश पदाधिकारीसँग एक चरण छलफल गरी अन्तिम प्रस्ताव तयार पार्ने प्रयासमा छ। तिहार बिदामा प्रस्ताव बनाइसक्ने र तिहार सकिए लगत्तै सचिवालय बैठकले स्थायी समिति बैठक बोलाउने कार्ययोजना नेकपामा थियो। विधानता 3-3 महिनामा बस्नुपर्ने नेकपा स्थायी समिति बैठक एकतापछि गम्भीर छलफल गर्न अहिलेसम्म बस्न सकेको छैन। 2 असारमा सामान्य परिचयात्मक र 21 असारमा छोटो अवधिका लागि स्थायी समिति बैठक बसेको थियो। पार्टी एकताको पूर्णता र सरकारको समीक्षा गर्न तत्काल अर्को बैठक बोलाउने बारे छलफल भए पनि त्यसयता समिति बैठक बस्न सकेको छैन। भदौ 8 र 9, भदौ 10 19 र 20, भदौ 26 र 27, कार्तिक 4 र 5 हुँदै कार्तिक 12 र 13 मा बैठक डाकिएको थियो, तर यी कुनै दिन पनि बैठक बस्न सकेन। तिहारअघि बैठक अनिश्चितकालका लागि स्थगित गरेपछि अर्को मिति तोकिएको छैन। अब यो महिना बैठक बस्ने सम्भावना देखिँदैन, स्थायी समिति सदस्य देवेन्द्र पौडेलले बताए। नेकपाभित्र पार्टी एकता र सरकारको कामको समीक्षा मात्र नभएको होइन, एकतापछिको पार्टीको राजनीतिक प्रतिवेदन समेत उसले प्रकाशित गर्न सकेको छैन। आन्तरिक राजनीतिक कार्यदिशा सहितको प्रतिवेदन छाप्ने भनेको 3 महिना भए पनि छापिएको छैन। पार्टी एकतामा 6 महिनाभित्र पार्टी एकतालाई सदस्यहरूको अभिलेख राख्ने विधानको व्यवस्था कहिले कार्यान्वयन हुन निश्चित छैन। उसले 6 महिनाभित्र सङ्गठनिक सदस्यहरूको अभिलेख एकीकृत गरी सदस्यता नम्बर निर्धारण गर्ने व्यवस्था विधानमै गरेको छ।